सबै रोमानियामा भएका प्रिय दाजुभाइ दिदीबहिनीहरू लगायत संसारबाट जहाँ जुन जुन ठाउँबाट जोडिनु भएको छ सबैलाई क्षुद्र अयोग्यको प्रभु येशू मसीहको उच्च नाममा प्रेमी जय मसीह। प्रभुले हामीलाई यो समय दिनुभयो। यसरी तपाईँहरू यस्तो व्यस्ततामा पनि तपाईँले यो सङ्गति राख्नु भएको छ र यो ठुलो एउटा बलिदान हो है। यो बलिदान सबैले गर्न सक्दैनन्, तर तपाईँले आत्मामा आज केही बढौँ, केही सिकौँ प्रभुको विषयमा अनि प्रभुको आगमनको लागि तयार बनाउँ भनिकन तपाईँले जो आज हृदयमा तपाईँले अथवा मनमा तपाईँले जो सोच राख्नुभयो यो अति नै अझ उत्तम कुरा हो। त्यही भएको कारणले गर्दा सुरुको प्रार्थनामा अनि भजनमा प्रभुले सहायता गर्नुभयो। अब हामी थोरै वचन हेर्नेछौँ। प्रभु दासले अघि नै भनिसक्नुभयो, हामी 40 to 45 minute है गर्दाखेरि आउनुहोस्, हामी ढिला नगरिकन। मलाई एउटा बोझ भएको कुरा अस्ति एउटा ब्रेकका मण्डलीमा पनि मैले सेयर गरेको थिएँ है। अब त्यही वचनलाई त्यही त होइन, तर त्यसैको हाँगाहरूलाई चाहिँ आज हामी थोरै केही मनन गर्नेछौँ ल। आउनुहोस् त, यो दोस्रो पत्रुसको किताब 1 अध्यायको 10 र 11 पदलाई पढिदिनुहोस् त।
यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस खाने छैनौ, किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रवेश गरी प्रशस्त गरी प्रवेश पाउनेछौ।
प्रशस्त गरी अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ। आउनुहोस् प्रार्थना गरौँ ल। अस्ति पनि मैले ब्रेकामा यही कुराहरू मैले सेयर गरेको थिएँ है, विशेष गरी हाम्रो बोलावटको विषयमा। यहाँ पत्रुसले भन्छन्, यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरू यी कुराहरू गर्यौ भने तिमीले कहिल्यै ठेस खाने छैनौ भनिकन भन्छन्। जो पत्रुसले
म्युट भयो भाइ।
सुन्नुभएको छ?
अहिले सुन्यो, बिचमा काटियो।
सरी,
सुरु गर्नु त फेरि।
यही हो नि। अब यहाँ के अरे सेवा सुरु भएपछि फेरि अब त्यही दुष्टले काम गर्छ नि, फेरि नहुनु भने है। त्यही भएर यहाँ फोन कल आएर चाहिँ क्या कसको, त्यही भएर जे होस् माफ गर्नुहोस् है। त्यही भएर यहाँ के अरे पत्रुसले भन्छन् हामीलाई है, आफ्नो बोलाउ र चुनावलाई चाहिँ के गर, एकदमै पक्का गर भनिकन भन्छन् है। त्यस्तै प्रकारले हामीले पहिलो कोरिन्थी को 1:26 हामी नपढौँ अहिले, मैले सरसर मात्रै भन्छु म, किनभने यो अस्ति कभर गरेको कारणले गर्दा म थोरै हाइलाइट मात्रै गर्छु, त्यसपछि हामी अर्को खण्डमा हामी जानेछौँ ल। पहिलो कोरिन्थी 1:26 हामीले हेऱ्यौँ भने त्यहाँ पावलले भन्छन् आफ्नो बोलावटलाई चाहिँ विचार गर है। त्यही भएर आज पावल र आज पत्रुसले चाहिँ एउटै कुरालाई आज उनीहरूले भन्दाखेरि चाहिँ एउटै कुरालाई चाहिँ उनीहरूले के गरेका छन् त भन्छ चाहिँ उनीहरूले इम्फसाइज गरेका छन् है। उनीहरूले एकदमै बढी जोड दिएका छन् यो बोलावटको विषयमा है। त्यही भए कारणले गर्दा आज हामीले पनि हाम्रो के अरे कलिङ चाहिँ अथवा हाम्रो बोलावट चाहिँ कस्तो खालको बोलावट हो, हामीलाई चाहिँ कहाँ बोलाउनु भएको छ, हाम्रो बोलावट कस्तो हो, अनि हामीलाई कसरी बोलाउनु भएको छ, अनि हामी यो बोलावटमा चाहिँ हामी कसरी हिँड्नुपर्छ भन्ने कुरा हामीलाई पनि पक्का थाहा भयो भने हामीले बाइबलको के अरे परमेश्वरले हामीलाई यो कुरा पनि हामीलाई एकदमै पक्का रूपमा चाहिँ हामीलाई बुझाउनु भयो भने हामीले पनि हाम्रो के अरे बोलावटलाई चाहिँ के गर्नेछौँ त, एकदमै पक्का गर्नेछौँ भनिकन मलाई यो लाग्छ है। त्यही भएको कारणले गर्दाखेरि आज अस्तिको दिनमा ब्रेका मण्डलीमा हामीले हेर्दै थियौँ, हाम्रो बोलावट चाहिँ उच्च बोलावट हो, हाम्रो बोलावट चाहिँ स्वर्गीय बोलावट हो, अनि हाम्रो बोलावट चाहिँ पवित्र बोलावट हो भनिकन अस्ति हामीले हेर्दै थियौँ है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो बोलाउ चाहिँ, हाम्रो बोलाउ चाहिँ यस्तो प्रकारको बोलावट हो। यो कुनै पनि एउटा राजाले हामीलाई बोलावट गरेको बोलावट होइन यो। आज हामीलाई प्रधानमन्त्रीले बोलाएको बोलावट होइन यो हो। हामीलाई चाहिँ एकदमै आज हाम्रा स्वर्गीय राजा, स्वर्गीय पुजारी है, स्वर्गीय पिताको यो बोलावट हो है। त्यही भए कारणले, किनभने आज हामीलाई बोलाउनु हुने के हुनु, कस्तो हुनुहुन्छ त? एकदमै विश्वासयोग्य हुनुहुन्छ। हामीलाई बोलाउनु हुने चाहिँ एकदमै पवित्र हुनुहुन्छ। अनि र हामीलाई बोलाउनु हुनेको, बोलाउनु जब हामी बोलाइन्छौँ उहाँको बोलाउ चाहिँ नउल्टिने खालको हुन्छ। यस्तो प्रकारको आज हाम्रो बोलावट छ है। त्यही भए कारणले गर्दा चाहिँ हामीलाई परमेश्वरले हो पृथ्वीको उत्पत्ति हुनुभन्दा पहिला नै पिताले हामीलाई के गर्नुभयो, एउटा विचार गर्नुभयो, अथवा हामीलाई चाहिँ पूर्व ज्ञान अनुसार नै हामीलाई चाहिँ के गर्नुभयो, ठहराउनु भयो। हामीलाई, हामी ठहराइयौँ। अनि र प्रभु येशू मसीह चाहिँ संसारमा आउनुभयो, तपाईँ र मलाई बोलाउनु भयो अथवा चाहिँ चुन्नुभयो। हामीले चुनेनौँ, तर प्रभु येशू मसीहले हामीलाई के गर्नुभयो, अनि चुन्नुभयो। अनि हामीलाई चुनेर त्यतिको मात्रै राख्नु भएन, तर प्रभु येशू मसीहले चाहिँ एउटा प्रतिज्ञा गरेर, के अरे, प्रतिज्ञा गरेर जानुभयो, म गएन भने अर्को शान्तिदाता चाहिँ के गर्नुहुने छैन, आउनुहुने छैन। जब शान्तिदाता तिमीहरू कहाँ आउनुहुनेछ, सबै कुराहरू बताउनुहुनेछ, अनि र पवित्र आत्माले चाहिँ तिमीहरूलाई चाहिँ के गर्नेछ, छाप मार्नेछ भन्ने कुरा चाहिँ अस्ति हामीले हेर्दै थियौँ यी कुराहरू है। यो कुराहरू अस्ति हामीले बेलुकामा यो कुरा हेर्दै थियौँ। त्यही भए कारणले र अब चाहिँ अब हामीलाई आज हाम्रो बोलाउ चाहिँ उच्च बोलावट हो, स्वर्गीय बोलावट हो, अनि र पवित्र बोलावट हो भनिकन हामीले यहाँ हेऱ्यौँ है। त्यही भए कारणले अब हामीलाई कसरी चाहिँ बोलाउनु भयो त? हो, हाम्रो बोलावट त यो हो, तर हामीलाई कसरी बोलाउनु भयो हो? त्यही भएर परमेश्वरले चाहिँ आज हामीलाई अचम्म तरिकाले आज बोलाउनु भएको छ। आउनुहोस् त, यो पहिलो कोरिन्थीको किताब 1 अध्याय को 21 पदलाई पढिदिनुहोस् त।
किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचार मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो।
किनभने आज संसारमा मान्छेले के गरे त भन्दा चाहिँ बुद्धिले चाहिँ अनि ज्ञानले चाहिँ परमेश्वरलाई के गर्न खोजे, आज उनीहरूलाई परमेश्वरलाई चाहिँ चिन्न खोजे। तर ज्ञान र बुद्धिले चाहिँ परमेश्वरलाई कहिले पनि चिनिँदैन। ज्ञान र बुद्धिले मान्छेलाई के बनाउँछ त? घमण्डी बनाउँछ है। त्यही भए कारणले गर्दा आज संसारका यस्ता बुद्धिजीवी मानिसहरू छन्, ज्ञानले निपुण भएका आज मानिसहरू छन्, आज उनीहरूले किन परमेश्वरलाई पाउन सकेनन् त भन्दाखेरि चाहिँ आज उनीहरू घमण्डी बने। त्यही भए कारणले गर्दा आज यही बुद्धिमान मानिसहरूलाई चाहिँ आज शर्ममा पार्नको लागि चाहिँ परमेश्वरलाई यस्तो प्रकारको एउटा इच्छा लाग्यो कि हो, उहाँलाई चाहिँ एउटा सुसमाचार प्रचार के अरे प्रचारबाट चाहिँ आज हामीलाई चाहिँ बोलाउने इच्छा लाग्यो। हेर्नुहोस् त, त्यही भए कारणले गर्दा आज हामीले ज्ञान र बुद्धिले हामीले परमेश्वर पाएको होइन आज, तर आज हामीलाई आफ्नो आफ्नो समयमा चाहिँ सुसमाचारद्वारा जसले यो कुराहरू चाहिँ मेहनत गरे हो, उहाँहरूद्वारा हामीले पनि के गर्यौँ त, आज सुसमाचार सुन्यौँ अनि र उहाँको सुसमाचार सुनेर हामीले विश्वास गऱ्यौँ, यो परमेश्वरबाटको यो पक्का हो भन्ने कुरा चाहिँ हामीले के गर्यौँ, तसल्ली गऱ्यौँ। अनि र हामीले विश्वास गऱ्यौँ अनि र त्यो हामी चाहिँ त्यो प्रकारले हामी चाहिँ बोलायौँ है। त्यही भए कारणले गर्दा आउनुहोस् यो दोस्रो के अरे थेसलोनिकीको किताब 2 को 13 देखि 15 सम्म पढ्नुहोस् त।
तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नुभएको छ। यसैका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाओ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनुभयो। यसकारण भाइहरू हो, स्थिर भई उभ र चाहे वचनद्वारा चाहे हाम्रो पत्रद्वारा जुन शिक्षाहरू तिमीहरूलाई सिकाएका छन् तिनलाई पक्रिराख।
तिनलाई पक्रिराख है। मैले यहाँ चाहिँ एउटा शब्द मात्रै मैले यहाँ निकाल्न खोजेको यहाँबाट है, यो 14 पदमा छ, यसैका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाओ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनु भयो है। त्यही भए कारणले गर्दा आज हामी सबै कहाँ केबाट बोलाइएको भन्दा चाहिँ आज परमेश्वरको आज सुसमाचार अथवा शुभ समाचार अथवा गुड न्युज, त्यहाँबाट चाहिँ हामीले के गरेको, हामी त्योबाट चाहिँ हामी बोलाइएको। हामीले चाहिँ ज्ञान र बुद्धिले चाहिँ आज हामीले परमेश्वरलाई आज विश्वास गरेको होइन। जसले आज मैले ज्ञान र बुद्धिद्वारा चाहिँ परमेश्वरलाई खोज्दैछु भनिकन आज उनीहरूले कुरा गर्दैछन् भने हाम्रो मण्डलीहरूमा हामी विश्वास गरेर आइसके पनि स्टिल मैले चाहिँ मेरो ज्ञान र बुद्धिले चाहिँ आज मैले चाहिँ परमेश्वरलाई खोज्दैछु भने आज म एउटा भ्रममा छु। त्यही भए कारणले आज हामीलाई परमेश्वरलाई पाउनु, आज परमेश्वरको बोलाउलाई आज थाहा गर्नु हो भने चाहिँ हामी केद्वारा आज हामी उहाँद्वारा बोलाइएको अनि हामी विश्वासद्वारा चाहिँ हामीले के गरेको हो, यो कुरा पाएको हो। तर हाम्रो ज्ञान र बुद्धिले हामीले परमेश्वरलाई पाएको होइन है। त्यही भए कारणले गर्दा मण्डलीमा कतिजना के अरे मानिसहरू यस्तो प्रकारले आउँछन्, ज्ञान र बुद्धिले चाहिँ के गर्छन् त, परमेश्वरलाई खोज्छन्। अनि के गर्छन् त, जब आफूले भने जस्तो हुँदैन अनि त्यसपछि चाहिँ के गर्छन् त, मण्डली सबै भटाभुङ्गा आज पारिदिन्छन् है। त्यही भए कारणले गर्दाखेरि नि आज हाम्रो बदलावलाई, हाम्रो चुनावलाई चाहिँ आज के गर्नु परेको छ त भन्दा चाहिँ आज विचार गर्नु परेको छ अनि र पक्का गर्नु परेको छ। किनभने यदि हामीले पक्का गरेनौँ भने हामी चाहिँ के गर्नेछौँ त, एक दिन त्यो न्यायको दिनमा चाहिँ आज हामी निमुख आज हुनुपर्नेछ है। त्यही भए कारणले गर्दा आज हामीलाई कसरी बोलाउनु भएको रहेछ, त्यो बोलावट चाहिँ एकदमै कस्तो रहेछ, त्यो बोलावट उच्च बोलावट रहेछ, त्यो स्वर्गीय बोलावट अनि पवित्र बोलावट, अनि हामीलाई चाहिँ एउटा सुसमाचारद्वारा चाहिँ आज हामीलाई बोलाउनु भएको रहेछ। अब हामीलाई चाहिँ अब सुसमाचारद्वारा त तपाईँलाई मलाई बोलाउनु भयो, तर कहाँनिर बोलाउनु भयो त तपाईँलाई मलाई चाहिँ, अब कुन ठाउँमा बोलाउनु भयो तपाईँलाई मलाई चाहिँ भन्न चाहिँ 7 प्रकारको ठाउँमा चाहिँ तपाईँलाई मलाई बोलाउनु भएको छ परमेश्वरले। आज हामी सायद यति मात्रै हामी भ्याउँछौँ होला है, अरू बाँकी समय चाहिँ हामी के अरे प्रभुको इच्छा भयो भने भविष्यका दिनमा फेरि हामी यसैलाई नै कन्टिन्यू गर्दै हामी जानेछौँ। आउनुहोस् त, सबभन्दा पहिला चाहिँ हामीलाई प्रभुले कहाँ बोलाउनु भयो भन्दाखेरि चाहिँ आज गलातीको किताब 1 अध्यायको 6 पढ्नुहोस् त। उहाँले चाहिँ हामीलाई कहाँ बोलाउनु भयो, पहिलो स्थान चाहिँ त्यहाँ पढ्नुहोस् त।
म छक्क पर्दछु, किनकि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनुभयो, तिमीहरू उहाँबाट चाँडै अर्कै सुसमाचारतिर फर्क्यौ।
फर्क्यौ। हेर्नुहोस् त, त्यही भए कारणले गर्दा आज गलातीको मण्डलीलाई आज पावलले भन्छन्, आज म छक्क पर्दछु किनकि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अर्कै सुसमाचारतिर फर्क्यौ भनिकन आज उनले भन्छन् क्या है। त्यो भएर अनुग्रह भन्ने चाहिँ प्रभु येशू मसीहले चाहिँ आज हामीलाई चाहिँ केमा बोलाउनु भएको, उहाँको अनुग्रहमा, आज परमेश्वरको अनुग्रहमा चाहिँ हामीलाई के गर्नुभएको, परमेश्वरले हामीलाई बोलाउनु भएको। तर त्यो अनुग्रहलाई नबुझ्दाखेरि, परमेश्वरको त्यो अनुग्रहलाई चाहिँ नबुझ्दाखेरि चाहिँ आज यी गलातीको मण्डली त कहाँ कस्तो प्रकारको सुसमाचारलाई चाहिँ अब उनीहरूले गरेछन् त भनेर चाहिँ आज उनीहरू चाहिँ व्यवस्थाको कुरालाई पो उनीहरूले मान्दै रहेछन्, अर्कै सुसमाचारतिर पो उनीहरू लागिसकेका रहेछन् है। त्यही भए कारणले गर्दाखेरि नि हाम्रो बोलावट चाहिँ यति साह्रो पक्का हुनुपर्छ कि, यति साह्रो स्योर हुनुपर्छ कि हो मलाई चाहिँ कहाँनिर बोलाउनु, कस्तो कहाँनिर बोलाउनु भएको छ भन्ने कुरा चाहिँ हामीलाई एकदमै यो थाहा के अरे थाहा हुनुपर्ने छ भन्ने कुरा आज मलाई परमेश्वरले यही कुराहरू मलाई आज के अरे के गर्नुभयो, मलाई यो एउटा अगुवाई गर्नुभयो। अनि त्यही कुराहरू आज मैले के गर्छु भन्दैछु मैले तपाईँहरूलाई। त्यही भए कारणले गर्दा चाहिँ यो अनुग्रहलाई चाहिँ आज हामीले फेरि व्यर्थमा आज हामीले के गर्नु हुँदैन, अझै लिनु हुँदैन। आज हामी धेरैले हामी के गर्छौँ भन्दाखेरि चाहिँ प्रभुको अनुग्रह छ, अनुग्रह छ भन्छौँ है। एउटा सानो के अरे कस्तो छ ब्रदर भन्यो भने प्रभुको अनुग्रह छ ब्रदर, म ठिकै छु भन्ने हामीले यो एउटा अनुग्रहलाई चाहिँ हामीले सित्तैमा हामी लिन्छौँ। तर वास्तवमा आज हामी यो अनुग्रह पाउने योग्यको व्यक्तिहरू चाहिँ हामी थिएनौँ। तर परमेश्वरलाई धन्यवाद होस्, हामी त्यो योग्य नहुँदा नहुँदै पनि आज प्रभु के अरे परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको अनुग्रहमा चाहिँ है बाँच्नको लागि, उहाँको अनुग्रहमा सबै कुराहरू गर्नको लागि चाहिँ हामीलाई के गर्नुभयो त, हामीलाई त्यो अनुग्रहमा आज बोलाउनु भयो। किनभने आज हामी कस्तो प्रकारको व्यक्ति थियौँ त, भन्दा एउटा पापमा एउटा अब के अरे जन्मिएको एउटा व्यक्ति थियौँ है। अनि हामी के थियौँ त? परमेश्वरको एउटा एकदमै हामी दुश्मन के अरे इनिमी अथवा दुश्मन हामी थियौँ है। परमेश्वरको एउटा पवित्र के अरे व्यवस्थालाई चाहिँ हामीले के गरेका थियौँ त? सधैँभरि हामीले के अरे इन्कार गरिरहेका थियौँ। तर परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् त यो इफिसीको किताब 2:8 पढ्नुहोस् त। त्यहाँ पावलले चाहिँ इफिसीको किताबलाई चाहिँ यस्तो प्रकारले भन्छन्, 2:8 पढ्नु त।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो।
हेर्नुहोस् त, त्यही भएको कारणले आज हामीले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौँ, अनि यो तिमीहरूको आफैबाटको होइन, यो परमेश्वरको दान हो। हेर्नुहोस् त, त्यही भएको कारणले गर्दा चाहिँ आज तपाईँ र मलाई चाहिँ परमेश्वरले यति साह्रो आज प्रेम गर्नुभयो, अनि प्रभु येशू मसीह चाहिँ एउटा मध्यस्थ बनेर तपाईँ र मेरो बिचको परमेश्वरसँगको दुश्मनतालाई चाहिँ प्रभु येशू मसीहले के गरिदिनु भयो त? एउटा मध्यस्थ बनेर चाहिँ उहाँले हामीलाई त्यो अनुग्रह दिनुभयो। अनि त्यो अनुग्रहमा चाहिँ के गर्नुभयो? हामीलाई उहाँले हामीलाई के अरे बोलाउनु भयो है। त्यही भएको कारणले गर्दा चाहिँ आज पावलले पनि आज सधैँभरि उनले यो कुरा गर्छन् कि आउनुहोस् त रोमीको किताब 15:15 पढ्नुहोस् त।
तर पनि भाइहरू हो, परमेश्वरद्वारा मलाई दिएको अनुग्रहको कारणले गर्दा तिमीहरूलाई सम्झना गराउँदै धेरै साहसिलो भएर मैले तिमीहरूलाई कुनै कुनै विषयमा लेखेको छु।
लेखेको छु है। अझ पावलले पनि यो अनुग्रहको विषयमा धेरै कुरा गर्छन्, तर मैले अहिले थोरै मात्रै छुएको छु हो, म यसमा धेरै जाँदिनँ। यसको अझै एकदमै पछिको दिनहरूमा चाहिँ अनुग्रह चाहिँ के हो, हामीलाई यसले के गर्छ, कस्तो प्रकारले आज यसले हाम्रो जीवनमा काम गर्छ भन्ने कुरा चाहिँ पछि अझै एकदमै डेफमा चाहिँ हामी पछि के अरे समय भयो भने पछिको दिनहरूमा हामी पढौँला। आज मैले दुईटा भर्स मात्रै मैले आज के अरे छुवाएको छु है। त्यही भएको कारणले गर्दा चाहिँ पहिलो चाहिँ हामीलाई चाहिँ परमेश्वरले हामीलाई कहाँ बोलाउनु भएको रहेछ त? उहाँको अनुग्रहमा चाहिँ आज बोलाउनु भएको रहेछ। अनि अर्को कुरा चाहिँ आउनुहोस् हो, यही पहिलो कोरिन्थी 1:9 पदलाई पढ्नुहोस् त। हामीलाई चाहिँ परमेश्वरले के गर्नुभयो? उहाँको सङ्गतिमा चाहिँ बोलाउनु भयो। त्यहाँ पढ्नुहोस् त।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको संगतिमा बोलाएका छौ।
है, त्यो चाहिँ हामीलाई चाहिँ परमेश्वरले आज अर्को ठाउँमा कहाँ बोलाउनु भएको रहेछ त भन्दा दोस्रो चाहिँ आज हामीलाई चाहिँ सङ्गतिमा बोलाउनु भएको छ। अघि आज हामीले के अरे भजनमा पनि गाउँदै थियौँ है, एउटा सङ्गति आज हाम्रो सङ्गति छैन भने आज हामी के गर्छौँ त? हामी एकदमै एकभन्दा हाम्रो विश्वास चाहिँ हराइहाल्छ। त्यही भएको कारणले गर्दा चाहिँ म परमेश्वरलाई धेरैभन्दा धेरै म धन्यवाद दिन्छु। परमेश्वरले चाहिँ मण्डली खडा गरेर यो सङ्गति नदिएको भए है हामी एकभन्दा चाहिँ हराइजान्थ्यौँ। हो, हामीले विश्वास त गर्थ्यौँ होला, सानो सानो विश्वास त हाम्रो उमा हुन्थ्यो होला, तर यो चार लङ्गरको सेवा चाहिँ हामीलाई नदिनु भएको भए आज हाम्रो चाहिँ यो चाहिँ बोलाउलाई चाहिँ हामीलाई निश्चयता गर्ने मौका हामीले पाउने थिएनौँ। यो के अरे यो हाम्रो बोलाउलाई चाहिँ विचार गर्ने मौका हामीले पाउने थिएनौँ। यो बोलाउलाई चाहिँ हामीले पक्का गर्ने हामीले के अरे ऊ पाउने थिएनौँ। तर परमेश्वरलाई धन्यवाद होस्, यो चार पाँच प्रकार, यो चार प्रकार चार लङ्गरको सेवा हामीलाई दिएको कारणले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ के गर्ने मौका पाएका छौँ त भन्दा चाहिँ यो बोलाउलाई चाहिँ स्थिर पार्नको लागि अथवा पक्का गर्नको लागि चाहिँ आज हामीले कोसिस गर्ने मौका पाएका छौँ है। त्यही भएको कारणले गर्दा आज सङ्गति यति साह्रो महत्त्वपूर्ण कुरा हो। सङ्गतिमा धेरै कुराहरू छन्। सङ्गतिले हामीलाई के गर्छ भन्ने कुरा, सङ्गतिमा हामीले एउटा ताजुकीपना पाउँछौँ, हामीले सङ्गतिमा चाहिँ एउटा सान्त्वना पाउँछौँ, सङ्गतिमा हामीले प्रेरणा पाउँछौँ, सङ्गतिमा हामीले एकदमै के अरे के भन्छ आज हामीलाई हताश निराश भएको बेला आज हामीले धेरै प्रकारले हामीले परमेश्वरको वचनबाट चाहिँ हामीले के अरे सान्त्वना पाउँछौँ। हो, हामी एउटा चिप्लन लागेको बेलामा चाहिँ आज हामीलाई आज परमेश्वरको वचन यो सङ्गतिमा चाहिँ हामीलाई एउटा उठाउने काम हुन्छ है। त्यही भएको कारणले गर्दा आउनुहोस् त, पावलले चाहिँ आज यस्तो भन्छन्। आज पावललाई पनि एउटा सङ्गतिको एउटा यति साह्रो के अरे उनलाई पनि सङ्गतिमा यति साह्रो चाह, ऊ यति साह्रो इच्छुक, आज उनी सङ्गति बिना बाँच्नै थिएनन्। त्यही भएर उनले चाहिँ के गर्छन् त, भन्दा चाहिँ सङ्गतिमा चाहिँ दाजुभाइहरूलाई भेट्दा भेट्दा चाहिँ मैले के पाएँ, एउटा ताजुकीपन पाएँ भनेर भन्छन् क्या। आउनुहोस् त यो पहिलो दोस्रो तिमोथी 1:16 देखि 18 सम्म पढिन्छ त।
पहिलो तिमोथी।
पहिलो होइन, दोस्रो होला।
तरै पनि दोस्रो।
दोस्रो 16 देखि 18 सम्म पढिन्छ।
तर अशुद्ध र व्यर्थका गन्थनहरू त्याग, किनकि तिनीहरू झन बढी अब
बहिनी सरी माफ गर्नुहोस् ल, दोस्रो तिमोथीको 1:16 देखि 18 सम्म।
ओनेसिफोरसको परिवारलाई प्रभुले दया गरून्, किनभने उनले मलाई बारम्बार शीतल पारे र मेरो साङ्लासँग लजाएनन्। तर जब उनी रोममा थिए तब उनले खुबै यत्न गरेर मलाई खोजे र मलाई भेटाए। त्यस दिन प्रभुबाट कृपा पाउनलाई प्रभुले उनलाई दया गरून्। अनि एफेससमा उनले कति धेरै कुराहरूमा मेरो सेवा गरेका थिए, त्यो त तिमीहरूलाई राम्ररी थाहा छ।
अच्छा, हेर्नुहोस् त, यता यो ओनेसिमसले चाहिँ आज पावलको साङ्लादेखि अथवा उनी जेलमा हुँदाखेरि चाहिँ, आज पावल जेलमा हुँदाखेरि चाहिँ आज के गरे त, आज उनी लजाएनन् हो। तर आज ओनेसिमसले चाहिँ आज के कसलाई त ओनेसिमसले के भन्छ, ओनेसिफोरसका को उनको त्यो घरानाले चाहिँ आज पावललाई के गरेको रहेछन् त भन्दा चाहिँ उनको दुःखमा, उनको एकदमै कष्टमा उनी जेलमा हुँदाखेरि चाहिँ आज उनीहरूले के गरेका छन् त, आज उनलाई चाहिँ हृदयमा शीतलता दिएका रहेछन्। त्यो एउटा सङ्गति नि, त्यही भएर हामी भिजिट जान्छौँ, यस्तो गर्छौँ नि, त्यो चाहिँ हामी चाहिँ त्यत्तिकै गएर चाहिँ त्यो समय बर्बाद होइन कि, तर यस्तो प्रकार एक प्रकारको एउटा शीतलता आउँछ त्यहाँ, त्यो एक प्रकारको एउटा आनन्द आउँछ, एक प्रकारको के भन्छ त्यहाँ एउटा भनौँ न एउटा प्रेम चाहिँ त्यहाँ के अरे उत्पन्न हुन्छ। त्यस्तो हुन्छ क्या सङ्गति चाहिँ है। त्यही भएको कारणले गर्दा तपाईँ र मलाई चाहिँ अर्को ठाउँ चाहिँ केमा बोलाउनु भएको रहेछ त भन्दाखेरि चाहिँ सङ्गतिमा बोलाउनु भएको। यो एउटा मात्रै हो वर्ष हामीले हेऱ्यौँ अहिले, सङ्गतिले हामीलाई के गर्दो रहेछ त, हामीलाई ताजुकीपन दिनु रहेछ। हामी कसैको वास्ता फिक्री गर्छौँ भने चाहिँ आज त्यो मान्छेको के अरे आज हृदयमा चाहिँ के आउने रहेछ त, आज ताजुकीपन आउने रहेछ हो। त्यही भएको कारणले आज पावलले चाहिँ एउटा आफ्नो आफ्नो जीवनमा अनुभव गरेको कुरा चाहिँ आज उनले के गर्दैछन् त, यहाँ आज के अरे तिमोथीलाई आज उनले लेख्दैछन्, हेर छोरा, यो के भन्छ ओनेसिफोरसको परिवारलाई चाहिँ के गर, आज तिमीले चाहिँ सम्झना गर। आज उनीहरूले मलाई के गरेछन् त, आज उनीहरूले म यस्तो दुःख कष्टमा जाँदाखेरि पनि आज उनीहरूले मलाई के गरेका छन् त, अनि शीतलता दिएका छन् भनेर भन्छन् क्या है। त्यही भएको कारणले गर्दा चाहिँ आज उनीहरूले त्यस्तो रोममा आज उनी के अरे के भन्छ, आज पावल जेलमा कुन जेलमा छन् होला है, पावल दाजु यहाँ कुन जेलमा छन् भनेर त्यो परिवारले कस्तो प्रकारले खोज्यो होला नि त्यहाँ। हेर्नुहोस् त, के त्यो एउटा सङ्गतिको चाह गरेर होइन हो नि त है। त्यही भएर तपाईँ र मलाई प्रभु येशूसँगको सङ्गतिमा आज हामी बोलाइएका छौँ। त्यो सङ्गतिले हामीलाई धेरै प्रकारको प्रेरणाहरू दिन्छ तपाईँ र मलाई हो। हामी चाहिँ एकदमै हरेस के अरे निराश भएको अवस्थामा चाहिँ प्रभुको वचनले सङ्गतिमा चाहिँ आउँदाखेरि चाहिँ हामीलाई कस्तो एउटा ताजुकीपन दिन्छ है। त्यही भएको कारणले गर्दा आज मेरा छोराछोरीहरू चाहिँ हो, मैले बोलाउनु त बोलाएँ यिनीहरूलाई, मैले यिनीहरूलाई आफ्नो मैले के अरे बोलाएँ, यस्तो उच्च बोलाउले बोलाएँ यिनीहरूलाई, पवित्र बोलाउले बोलाएँ, स्वर्गीय बोलाउले बोलाएँ यिनीहरूलाई, मेरो एउटा सुसमाचारद्वारा यिनीहरूले ज्ञान बुद्धिबाट मैले यिनीहरूलाई बोलाइनँ, तर मैले एउटा सिम्पल सबैलाई एउटा आज हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि हो, कसैलाई पनि पक्षपात नगर्ने परमेश्वर हाम्रो परमेश्वर, एउटा सिम्पली एउटा सुसमाचारद्वारा चाहिँ तपाईँलाई मलाई के गर्नुभयो त, आज बोलाउनु भयो है। बोलाएर तपाईँलाई मलाई चाहिँ कहाँ चाहिँ बोलाउनु भएको रहेछ त भनेर चाहिँ पहिलो चाहिँ हामीलाई चाहिँ अनुग्रहमा बोलाउनु भएको रहेछ है। त्यसपछि हामीलाई केमा भनेर चाहिँ प्रभु येशू मसीहको सङ्गतिमा बोलाउनु भएको रहेछ है। अनि आउनुहोस् त त्यसपछि के अरे पहिलो थेसलोनिकीको किताब 2:12 पढ्नुहोस् त। अनि त्यसपछि आज हामीलाई परमेश्वरले के गर्नुभयो त, आफ्नो महिमा र राज्यमा बोलाउनु भयो। हेर्नुहोस् त, पढ्नुहोस् त त्यहाँ।
अनि तिमीहरूलाई आफ्नो राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल चल भनी आज्ञा दियौँ।
आज्ञा दिएँ। योग्य चाल भन्ने कुरा पछिका दिनहरूमा हामी हेरौँला, तर अहिले हामी यो मात्रै हेर्छौँ कि आज परमेश्वरले आज हामीलाई अर्को चाहिँ कुन ठाउँमा बोलाउनु भएको रहेछ त भन्दा चाहिँ कहाँ बोलाउनु भएको रहेछ भन्दाखेरि चाहिँ आफ्नो महिमा र के अरे राज्यमा बोलाउनु भएको रहेछ है। यो महिमा भन्ने कुरा चाहिँ यस्तो कुरा हो कि एउटा अनुभव गर्ने कुरा हो। यो परमेश्वरको महिमा चाहिँ एउटा हाम्रो जीवनमा चाहिँ एउटा अनुभव गर्ने कुरा हो है। परमेश्वरको महिमा चाहिँ यो अचम्मको महिमा छ हो। उहाँको महिमाको विषयमा हामीले वर्णन गरेर हामी सक्दैनौँ, तर यो महिमालाई चाहिँ के गर्ने कुरा रहेछ त भन्ने चाहिँ अनुभव गर्ने कुरा हो। यो प्रस्थानको किताबमा चाहिँ आज हामीले हेऱ्यौँ भने त्यहाँ के अरे के भन्छ, मोसाले चाहिँ परमेश्वरको महिमा चाहिँ आज देखिने कुरा आज भनिकन आज उनले भनेका थिए त्यहाँ। तर आज यो महिमा भन्ने कुरा एउटा अनुभव गर्ने कुरा हो है। त्यही भए कारणले गर्दा नि आज त्यही भए कारणले गर्दा आज म परमेश्वरको राज्यमा आज बोलाउनु भयो। आज परमेश्वरको राज्य चाहिँ आज कस्तो छ त? त्यो राज्य कस्तो प्रकारको राज्य छ त? यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। तर यो राज्यलाई चाहिँ आज एउटा धेरैसँग चाहिँ आज तुलना गरिएको छ। तर यहाँ एउटा भर्स पढाउँदा आउँछ, लुकाको किताब 17 अध्यायको 20 र 21 पदलाई पढिन्छ।
अनि परमेश्वरको राज्य कहिले आउँछ भनी फरिसीहरूद्वारा उहाँलाई प्रश्न गरिँदा उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरको राज्य देखिने रूपमा आउँदैन, न त तिनीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्नेछन्, किनकि हेर, परमेश्वरको राज्य तिमीहरू भित्रै छ।
हेर्नुहोस् त, आज कस्तो प्रकारको यो कुरा छ नि। आज परमेश्वरले हेर्नुहोस्, त्यही भएर आज परमेश्वरको राज्य चाहिँ आज यस्तो प्रकारको राज्य हो कि जो परमेश्वरले के गर्नुहुन्छ, एक दिन यो पृथ्वीमा चाहिँ उहाँले के गर्नुहुन्छ, राज्य गर्ने हुनेछ। त्यो महिमाको राज्य उहाँले के गर्नुहुन्छ, ल्याउनु हुनेछ। त्यही भए कारणले गर्दा आज हामी यहाँ पृथ्वीमा बाँचेको मान्छेलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ, हेर परमेश्वरको राज्य यहाँ छ त्यहाँ छ भनेर तिमीहरू चाहिँ के नगर, ढोका नखाऊ मेरो छोराछोरी, मैले बोलाएको छु तिमीहरूलाई। तर चाहिँ तिमीहरू के अरे परमेश्वरको राज्य चाहिँ कहाँ छ? तिमीहरू भित्रै छ। हेर्नुहोस् त, त्यो भएर परमेश्वरको राज्य चाहिँ हामी भित्रै छ, हामीले बाहिर खोज्न जरुरी छैन। हो, परमेश्वरको राज्य चाहिँ कस्तो होला, कस्तो हुन्छ होला भनेर हामीले कल्पना गर्नु जरुरी पनि छैन। परमेश्वरको राज्य एउटा महिमित राज्य हो, त्यो अचम्मको राज्य हो। त्यो दिन आउँछ, हो, त्यो दिन आउँछ, त्यो दिन चाहिँ परमेश्वरले तपाईँलाई मलाई प्रकट गर्नुहुनेछ। तर अहिले चाहिँ हामीले अनुभव गर्ने कुरा हो, परमेश्वरको राज्य कस्तो छ होला भनिकन एउटा हामीले अनुभव गर्ने कुरा हो है। त्यही भए कारणले गर्दा आज के अरे फरिसीहरूलाई चाहिँ प्रभुले भन्नुभयो, राज्य कहाँ छ त परमेश्वरको राज्य भनेर चाहिँ तिमीहरूभित्र छ है। त्यही भए कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, आज हामीलाई चाहिँ परमेश्वरले अर्को ठाउँ चाहिँ कहाँ बोलाउनु भएको रहेछ त आज भन्दाखेरि चाहिँ परमेश्वरको चाहिँ आफ्नो महिमा अनि चाहिँ राज्यमा बोलाउनु भएको रहेछ है। राज्यको विषयमा नि धेरै कुराहरू छन् हो, हामी पछिको दिनमा हामी हेर्नेछौँ। प्रभुले एउटा दया गर्नुभयो भने, प्रभुले पृथ्वीमा राख्नुभयो भने, प्रभुले समय मिलाइदिनु भयो भने हामी पछिका दिनमा हामी हेर्नेछौँ। तर अहिले चाहिँ एउटा मात्रै वर्ष हामीले हेऱ्यौँ, परमेश्वरको राज्य चाहिँ आज कहाँ रहेछ? हामी भित्रै छ। त्यही भएर हामीलाई के गर्नुभयो, यो राज्यभित्र बोलाउनु भयो तपाईँलाई मलाई है। किन चाहिँ यो भित्र छ भन्दाखेरि नि, किनभने परमेश्वरको प्रभु येशू मसीहको त्यो थुमाको रगतले चाहिँ के गरिदिएको छ, हाम्रा भित्र जति पनि हामीलाई डिफाइल बनाउने कुराहरूलाई चाहिँ के गर्नुभएको छ त, उहाँले चाहिँ आज के गर्नुभएको छ, टोटली के अरे एउटा पेन्सिलले एउटा लेखेको उसलाई चाहिँ मेटे जस्तै आज के गर्नुभएको, के भएको छ, मेटाइदिनु भएको छ। हामीलाई सित्तैमा प्रभुले के गर्नुभएको छ, धर्मी बनाइदिनु भएको छ। त्यही भएर आज हामीले साँच्चै नै परमेश्वरलाई देख्ने, परमेश्वरको राज्यलाई देख्ने हो भने चाहिँ पहिलो नम्बर कुरा चाहिँ आज हामी के हुनुपर्छ त, हृदयमा शुद्ध हुनुपर्छ कि। त्यही भएर प्रभुले भन्नुभयो नि त, हृदयमा शुद्ध हुने धन्य हुन्, आज उनीहरूले के गर्नेछन्, परमेश्वरलाई देख्नेछन्। त्यही भएर परमेश्वरको राज्य चाहिँ के त, हृदय शुद्ध भएर मात्रै देखिन्छ। त्यही भएर प्रभुले त्यही तिम्रो राज्य, तिम्रो परमेश्वर राज्य कहाँ छ भनेर भन्नुभयो, तिम्रो हृदयमा छ। हेर्नुहोस् त, यो कुरा छ है। त्यही भए कारणले तपाईँलाई मलाई चाहिँ तेस्रो ठाउँ चाहिँ कहाँ बोलाउनु भयो, महिमामा बोलाउनु भयो तपाईँले मलाई, के अरे अनुग्रहमा तपाईँले मलाई बोलाउनु भयो, प्रभु येशू मसीहको सङ्गतिमा बोलाउनु भयो, अनि र उहाँको कहाँ बोलाउनु भयो? अनि महिमा र राज्यमा बोलाउनु भयो उहाँले तपाईँ र मलाई। आउनुहोस् त अर्को चाहिँ पहिलो पत्रुस 2:9 पढ्नुहोस् त।
तर तिमीहरू एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ। यसर्थ जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनुभयो, उहाँका सद्गुण तिमीहरूले प्रकट गर।
प्रकट गर। त्यो सद्गुणको विषयमा नि हामी पछि हेरौँला, त्यहाँनिर थुप्रै कुराहरू छन्। तर यहाँ प्रभुले के भन्ने के उहाँले के भन्ने हुन्छ, पत्रुसले के भन्ने छन् भन्दा चाहिँ अचम्मको ज्योतिभित्र बोलाउनु भयो भनेर भन्छन् क्या। हेर्नुहोस् त, यो ज्योति भन्ने कुरा नि, किनभने भजनकारले भन्छन् 27:1 भन्छ त, परमेश्वर के हुनुहुन्छ त? आज मेरा ज्योति हुनुहुन्छ भनिकन भन्छन् है। यूहन्नाले पनि यूहन्नाको किताबमा चाहिँ के अरे उनले के भन्छन् त भने चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ? ज्योति हुनुहुन्छ भनिकन भन्छन्। पहिला भजनसङ्ग्रह के अरे 27:1 पढ्यो त।
परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कोसँग डराउँ?
म कोसँग डराउँ?
परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, म को देखि डराउँ?
हेर्नुहोस् त, त्यो परमेश्वर चाहिँ के हुनुहुन्छ त? ज्योति हुनुहुन्छ। हो, परमेश्वर चाहिँ सदाभर चाहिँ उहाँ ज्योति हुनुहुन्छ। त्यही भए कारणले गर्दा चाहिँ प्रभु येशू मसीहलाई चाहिँ संसारमा चाहिँ आज ज्योति हुनको निम्ति तिमी जाऊ, मेरो ज्योति चाहिँ तिमी प्रकट गर भनिकन प्रभुले के गर्नुभयो? 2023 साल पहिला चाहिँ आज के अरे प्रभु येशू मसीहलाई चाहिँ संसारमा के अरे पठाउनु भयो। त्यही भएर यूहन्ना 8:12 पढ्नुहोस् त, प्रभुले के भन्नुभयो? म आज के हो? आज संसारको ज्योति म हो भनिकन आज प्रभुले भन्नुभयो। त्यहाँ पढिदिनुहोस् त।
तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ। जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ।
छैन। हेर्नुहोस् त, त्यही भएर प्रभुले चाहिँ के गर्नुभयो? प्रोक्लेम गर्नुभयो। उहाँले भन्नुभयो म संसारको ज्योति हो भनिकन प्रभुले भन्नुभयो। किनभने परमेश्वर पिता चाहिँ के हुनुहुन्छ त? उहाँ चाहिँ ज्योति हुनुहुन्छ। त्यही ज्योति लिएर चाहिँ प्रभुले के गर्नुभयो? संसारमा चाहिँ आउनुभयो। अब तपाईँ र मलाई चाहिँ प्रभुले के भन्नुभयो? अब मत्ती के अरे 5:14 पढ्नुहोस् त।
तिमीहरू संसारका ज्योति हौ, डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन।
अब प्रभु येशू मसीहले हामीलाई भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ के हो? संसारको ज्योति हो तिमीहरू। हो, म ज्योति भएर म आएँ, मैले सबै कुराहरू ज्योतिको कामहरू मैले गरेँ। मैले ज्योति के हो भन्ने कुरा तिमीहरूलाई सबलाई के गरेँ? खुलस्तसँग मैले बताइदिएको छु। अब तिमीहरू के हो? अब मैले जे गरेँ, अब तिमीहरू पनि के हो त? ज्योतिको के अरे सन्तान तिमीहरू हो है। त्यही भए कारणले गर्दा एफिसी 5:8 भन्छ त, आज पावलले एफिसीको भन्नेलाई चाहिँ अब के भन्छन् त? आज तिमीहरू त्यही भए तिमीहरू चाहिँ ज्योति, तिमीले ज्योतिलाई देखिसकेका छौ। हो, हामीले परमेश्वर पिता ज्योति हो भनिकन हामी थाहा पायौँ है। तिमीहरूले चाहिँ आज प्रभु येशू मसीह एउटा संसारको ज्योति हुनुहुन्छ भनिकन आज तिमी के अरे तिमीहरूले देख्यौ। अब चाहिँ के गर तिमीहरू? आज तिमीहरू चाहिँ ज्योतिको सन्तान चाहिँ हिँड भनिकन भन्छन् क्या। यहाँ पढिन्छ एफिसी 5:8।
किनकि एक समयमा तिमीहरू अन्धकार थियौ, तर अब प्रभु तिमीहरू ज्योति हौ, ज्योतिका सन्तानहरू जस्तै हिँड।
ज्योतिको सन्तान जस्तै हिँड। त्यो हिँड्ने पनि आज मैले भ्याउँछु कि भनेको मैले भ्याइनँ। त्यही भएर आज यो अवश्य पनि मैले भ्याउँदिनँ, किनभने मसँग अब धेरै छैन, म म्याक्सिमम् गएको अब 10 मिनट मात्रै जान्छु है। त्यही भए कारणले गर्दा आज हामीलाई के गर्नुभएको छ त? एउटा अचम्मको ज्योतिमा चाहिँ तपाईँ र मलाई बोलाउनु भएको छ है। त्यही भएर तपाईँ र मेरो जीवनबाट चाहिँ अब के गर्नुपर्छ त? एउटा बत्ती मात्रै भएर हुँदैन, बुझ्नुभयो नि? त्यो बत्तीले के गर्नुपर्छ त? त्यसले प्रकाश दिन सक्नुपर्छ। त्यही भएर तपाईँ र मलाई चाहिँ परमेश्वर चाहिँ अझ ज्योति हुनुहुन्छ। प्रभु येशू मसीह चाहिँ संसारमा आएर के गर्नुभयो? त्यो प्रकाशलाई चाहिँ के गर्नुभयो? यसलाई चाहिँ के अरे फिजाउनु भयो त्यो प्रकाश हो। सबले आज के अरे आज उनी के अरे प्रभु येशू मसीहलाई आज उनीहरूले के गरे? देखे, आँखाको सामु उनीहरूले देखे, उहाँ ज्योति हुनुहुन्छ भनिकन उनीहरूले यो कुरा थाहा पाए। त्यही भएर तपाईँ र मलाई पनि आज प्रभुले के भन्नुभयो? तिमीहरू चाहिँ संसारका ज्योतिहरू, ज्योतिको सन्तानहरू जस्तै के गर? हिँड। अब हाम्रो हिँडाइ कस्तो छ, त्यो हिँडाइको विषयमा हामी पछि हेर्नेछौँ है। त्यही भएर त्यही भए कारणले गर्दा हामीले चाहिँ के गर्नुपर्छ त? यो ज्योतिले हामीले के गर्नुपर्छ? आफैले आफूलाई के गर्नुपर्छ? किनभने परमेश्वरको वचन चाहिँ के हो त? ज्योति हो, अथवा अर्को शब्दमा भन्यो भने त्यो ऐना हो। हो, त्यो ऐना र प्रकाशले चाहिँ के गर्नुपर्छ र हामीले आफैले आफूलाई जाँच गर्नुपर्छ है। त्यही भए कारणले आज हामीले हेऱ्यौँ, हामीलाई अनुग्रहमा प्रभुले बोलाउनु भयो, हामीलाई चाहिँ सङ्गतिमा बोलाउनु भयो, उहाँको महिमा र के अरे राज्यमा आज बोलाउनु भयो, अनि अचम्मको ज्योतिमा बोलाउनु भयो है। अनि आउनुहोस् त अब एफिसीको किताब 4:4 पढ्नुहोस् त, र परमेश्वरले चाहिँ आज हामीलाई एउटै आशामा बोलाउनु भएको छ। 4:4 पढ्नुहोस् त, एफिसीको किताब 4:4।
एउटै शरीर छ र एउटै आत्मा, जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाइएका छौ।
एउटै हेर्नुहोस् है त, हाम्रो बोलाउ चाहिँ एउटै हो, हामी एउटै आशामा मात्रै बोलाइएका छौँ। त्यो आशा के हो भन्दाखेरि त्यो आशा चाहिँ आज हामी एक दिन चाहिँ के गर्नेछौँ, आज एउटा हामी महिमित, हामी मरे तापनि शरीरमा आज हामी के अरे आज हामी मरे तापनि आत्मामा चाहिँ के गर्नेछौँ, आज बौरेर चाहिँ आज प्रभु येशू मसीहको त्यो महिमित राज्यमा चाहिँ के गर्नेछौँ, प्रवेश गर्नेछौँ भन्ने त्यो हाम्रो आशा हो। हो कि होइन भन्नुहोस् त है? कस्तो प्रकारले आज परमेश्वरले यस्तो एउटा सिस्टमेटिक रूपमा आज बोलाउनु भएको छ क्या हामीलाई, म अचम्म लाग्छ यो कुराहरू है। त्यही भए कारणले गर्दा चाहिँ आज हामीलाई एउटै आशामा आज बोलाउनु भएको, हाम्रो अरू आशा छैन हो। आज कतिले गवाई दिन यस्तो भन्छन्, हो मलाई त प्रभुले थुप्रै थुप्रै यसरी आशिष दिनुभएको छ अरे। आशिष त के हो थाहा छ? घर किनिदिनु भयो अरे, हो मलाई युकेमा ल्याउनु भयो अरे, मलाई जागिर दिनुभयो अरे, हो मलाई छोराछोरी दिनुभयो अरे, मलाई सबै कुरा गरिदिनु भयो अरे, त्यो चाहिँ आशिष अरे हो, त्यो चाहिँ आशिष अरे। तर त्यो आशिष हो प्रभुले चाहनुभयो भने त्यो कुराहरू दिनुहुन्छ, तर त्यसलाई चाहिँ हामीले हो त्यस्तो प्रकारले हामीले त्यो के अरे भन्न मिल्दैन। तर आज हाम्रो आशा, आज हाम्रो आशिष चाहिँ एउटा आत्मिकी आशिष हो। हाम्रो आशा चाहिँ एउटा आत्मिकी आशा हो है। त्यही भए कारणले हामीले कहिले पनि जो कुनै पनि कुरालाई चाहिँ आत्मिकी कुरालाई चाहिँ शरीरको कुरासँग हामी तुलना गर्न मिल्दैन। हामीले मिल्दैन। किनभने यदि मैले के अरे शरीरको कुरालाई चाहिँ मैले आत्मिक रूपसम्म मैले तुलना गर्न लागेँ भने मेरो विश्वास कहाँ छ? हो, मेरो विश्वास कहाँ छ? मैले यो कुरा के अरे जान्नुपर्छ है। त्यही भए कारणले गर्दा चाहिँ आज तपाईँ र मलाई चाहिँ एउटै आशामा बोलाउनु भएको छ। हामीमा अरू कुनै पनि आशा छैन। त्यही भए कारणले हामी एउटै आशामा बोलाइएका छौँ भने त्यो आशामा चाहिँ हो, त्यो आशामा हामी जिउन सक्नुपर्छ। त्यो आशामा चाहिँ हामी के गर्नुपर्छ त? हामीले चाहिँ मिहिनेत गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ हाम्रो बोलाउलाई चाहिँ पक्का गर्नको लागि। तपाईँ र मैले फेरि एक्लै एक्लै गरेर हामी सकिँदैन यो कुरा। तपाईँ र मलाई चाहिँ सबभन्दा पहिलो नम्बरको तपाईँ र मलाई चाहिँ परमेश्वरको पवित्र आत्माको चाहिँ हामीलाई आवश्यकता छ। हो, सबै कुराहरू चाहिँ हामीलाई प्रभुले के गर्नुपर्छ? पवित्र आत्मा हामीलाई दिनुभएको छ। त्यही भए कारणले गर्दा चाहिँ एफिसीको किताब 4:30 होला, पवित्र आत्मालाई के नगर, नकुन्च्याउ भनिकन आज भन्छन् है। त्यही भए कारणले आज हामीलाई पवित्र आत्मालाई के गर्नुपर्छ र हामीले बढ्न दिनुपर्छ। त्यही भएर पावलले भन्छन्, पावलले यूहन्नाले भन्छन्, म घट्नुपर्छ तर उहाँ बढ्नुपर्छ भन्छन् क्या है। त्यही भएर हामीले भित्री मान्छेलाई चाहिँ के गर्नुपर्छ त? त्यो आशामा, त्यो आशालाई है, अनि त्यो बोलाउलाई चाहिँ आज पक्का गर्नको लागि चाहिँ हामी भित्र एउटा पर्सन हुनुहुन्छ जो पवित्र आत्मा हुनुहुन्छ, उहाँलाई के गर्नुपर्छ त? हामीले बढ्न दिनुपर्छ। यदि उहाँ चाहिँ बढ्नु भएन भने हामीले यो आशा थाहा पाउन सक्दैनौँ, यो हाम्रो बोलाउलाई हामीले थाहा पाउन सक्दैनौँ। के गर्छौँ त हामी? आयो हात्ती आयो हात्ती आयो के भन्छ त? अन्तमा चाहिँ फुस्स भन्छ नि, त्यस्तै प्रकारको हामी बन्न जान्छौँ। त्यही भए कारणले गर्दा मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बोलाउलाई चाहिँ हामीले के गर्नु परेको छ त? पक्का गर्नु परेको छ। हो, हाम्रो बोलाउलाई चाहिँ विचार गर्नु परेको छ। हो, हामीलाई संसारका कुराहरूले चाहिँ हामीलाई के नगरोस्। हिब्रू 12:1 भन्छ नि, हो, हामीलाई चाहिँ यी लत्याउने कुराहरूले चाहिँ के नगरोस्, त्यो भारले चाहिँ हामीलाई के नगरोस्, नजेलोस्। हाम्रो शरीरको अभिलाषाले हामीलाई के नगरोस्, हामीलाई नजेलोस्। हाम्रो काम धन्दाले के नगरोस्, हामीलाई नजेलोस्। हामी जसरी हुन्छ परमेश्वरको राज्यको लागि, त्यो उहाँको बोलावटको लागि चाहिँ हामी के गर्नु पर्ने छ, के गर्नुपर्ने छ र आज हामी पक्का गर्नुपर्ने रहेछ भनिकन यो कुरा हामी थाहा पाउन सक्छौँ है। त्यही भएर आज आउनुहोस् है, अर्को अब दुईवटा मात्रै छ। अनि अर्को चाहिँ हामीलाई कोलोसी 3:15 पढ्नुहोस् त, हामीलाई चाहिँ एउटै शरीरमा बोलाउनु भएको छ, त्यहाँ पढिदिनुहोस् त।
अनि परमेश्वरको शान्तिले तिमीहरू हृदयहरूमा राज्य गरोस्। यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाएका छौ अनि तिमीहरू धन्यवादी हो।
हामीलाई अब के गर्नुभएको छ त? अब एउटै शरीरमा हामीलाई बोलाइएको छ। हो, शरीर चाहिँ के हो आज भन्दाखेरि चाहिँ एउटा मण्डली हो। शरीर भनेको एउटा मण्डली हो। हो, शिर चाहिँ को हुनुहुन्छ आज? के अरे प्रभु येशू मसीह उहाँ आफै हुनुहुन्छ। अनि हामी चाहिँ के हो त? हामी अङ्गहरू हो है। अब चाहिँ शरीर तपाईँहरूमा चाहिँ एउटै शरीरमा बोलाइएको कारणले गर्दाखेरि चाहिँ अब शरीरमा के हुनु हुँदैन? आज फाटो हुनु हुँदैन भन्ने कुरा। शरीरमा चाहिँ के हुनु हुँदैन? आज फाटो हुनु हुँदैन। हामी जतिजना विश्वासी हामी किन नहौँ, एक आपसमा के हुनु हुँदैन? फाटो हुनु हुँदैन। हामी एक आपसमा के हुनु हुँदैन? झगडा गर्नु हुँदैन। एक आपसमा के हुँदैन? रिस डाहा गर्नु हुँदैन। यी सबै कुरा त के हो त? यो शैतानबाट आउने कुराहरू हुन् है। त्यही भएर हामी एउटै शरीरमा बोलाएका छौँ, हामी एउटै के अरे आशामा बोलाएका छौँ, हो, हामी एउटै आत्मामा बोलाइएका छौँ, हामी एउटै बाटोमा बोलाइएका छौँ, हो, हामी चाहिँ एउटै आत्मामा बोलाएका छौँ। अनि हाम्रो के अरे गन्तव्य पनि हाम्रो एउटै हो। कुनै दुईटा छैन, यहाँ दुईटा बाटो छैन, कुनै कुरा दुईटा छैन, यहाँ सबै एउटा मात्रै छ। एक भयो भने मात्रै के हुन्छ त? परमेश्वरले पनि हाम्रो प्रार्थना सुन्नुहुन्छ भनिकन हामी त्यो मत्ती 18 मा हामी थाहा पाउन सक्छौँ है। त्यही भएर चाहिँ हामीलाई एउटै कुरा दिनुभएको छ परमेश्वरले। हामीलाई दुई मन दिनुभएको छैन, एउटै मन दिनुभएको छ। हामीलाई दुईटा चित्त दिनुभएको छैन, हामीलाई एउटै चित्त दिनुभएको छ। हाम्रो आशा एउटै हो। त्यही भएर चाहिँ हामी चाहिँ एक हो, परमेश्वरमा हामी एक हो, हामी एउटै शरीरमा बोलाइएका छौँ। त्यही भएर चाहिँ हाम्रो शरीरमा चाहिँ के हुनु हुँदैन? फाटो हुनु हुँदैन। जस कसैले चाहिँ मण्डलीमा चाहिँ फाटो ल्याउन चाहन्छ भने ऊ शरीर होइन, ऊ शरीरमा बोलाइएको छैन, उसले आफ्नो बोलावटलाई चाहिँ के गरेको छैन, आज उसले थाहा पाएको छैन। त्यही भए कारणले गर्दा चाहिँ जब हाम्रो शरीरमा फाटो छ नि, मैले कसैको विरुद्धमा के कुरा गर्दैछु भने नि, मैले चाहिँ मेरो बोलावटलाई चाहिँ के गरेको छैन, चिनेको छैन, मैले जानेको छैन, मैले बुझेको छैन, मैले मेरो बोलावटलाई मैले अब जानेको छैन, बुझेको छैन भने मैले कसरी मेरो बोलावट चाहिँ मैले पक्का गर्न सक्छु? मैले मेरो बोलावटलाई कसरी चाहिँ के अरे विचार गर्न सक्छु भन्नुहोस् त? त्यही भए कारणले गर्दा चाहिँ आज हामी एकदमै होसियार हुनुपर्छ। हामी एउटै शरीरमा हामी बोलाइएका छौँ। हाम्रो दुईटा शरीर छैन, हाम्रो दुईटा मन छैन। हामी सबै जे कुरा गर्छौँ हामी एक भएर नै गर्छौँ। यसरी नै हामीले के गर्न सक्छौँ त? शैतानलाई चाहिँ हामी हार दिन सक्छौँ। शैतानलाई हामी हाम्रो पैताला मुनि हामी कुल्च्याउन सक्छौँ अझ उसलाई। जब तपाईँ र मेरो दुईटा मन हुन्छ नि, हामी कहिले पनि हामी जित्न सक्दैन। हामी हारेको जीवन हामी जिउनुपर्छ। त्यही भए कारणले राजा हामीलाई एउटा पक्का एउटा चुनौती छ तपाईँ र मलाई। त्यही भएर विश्वासीको जीवन एउटा चुनौतीको जीवन हो, एउटा लडाइँको जीवन हो, एउटा दुःखी जीवन हो, यो सङ्घर्ष गर्ने जीवन हो यो है। त्यही भए कारणले गर्दा तपाईँ र मैले चाहिँ त्यो बोलावटलाई चाहिँ पक्का गर्ने हो भने हो, हामीले चाहिँ के गर्नुपर्छ त? धेरै मेहनत गर्नुपर्ने रहेछ। हामी अघि मैले भने हामी एक्लै मेहनत गरेर सक्दैनौँ। फेरि हामीलाई चाहिँ मण्डलीको आवश्यकता छ। फर्स्ट कुरा चाहिँ हामीलाई के अरे परमेश्वरको प्रभु येशू मसीहको आवश्यकता छ, अनि हामीलाई मण्डलीको आवश्यकता छ। हामीले आफ्नो लडाइँ, हामीले यो आफ्नो बोलावटलाई चाहिँ आफूले हामीले पक्का गर्न सक्दैन। हामीलाई अरूको आवश्यकता चाहिन्छ। त्यही भएर त प्रभुले के गर्नुभयो, हामी सबैलाई एउटै शरीरमा बोलाउनु भयो है। त्यो भएर आउनुहोस्, लास्ट एउटा हेरौँ अनि यहीँ राखौँ ल। अब पहिलो पत्रुस 5:10 पढिन्छ त।
तर सबै कुराहरूका परमेश्वर, जसले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ, तिमीहरूले केही समयसम्म दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई सिद्ध, स्थिर, बलवान र स्थापित पार्नुहुनेछ।
त्यो कुरा पछिको कुरा हामी बुझौँ ल। यहाँ मैले एउटा कुरा के अरे गर्दैछु, अनन्त महिमामा बोलाउनु भएको छ। हेर्नुहोस् त, यो महिमा भन्ने कुरा नि, यो हाम्रो टुङ्गिने, हाम्रो या त्यही भएर हाम्रो यो यात्रा नि टुङ्गिने यात्रा होइन क्या। हाम्रो चाहिँ यो अनन्तको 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 यात्रा हो यो तपाईँ र मेरो। कस्तो प्रकारको परमेश्वरको यो बोलावट के तपाईँ र मलाई नि अचम्म लाग्छ के, कस्तो प्रकारले परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको यो अनन्तको महिमा रे हो। यो महिमाको विषयमा हामी के अरे हामी पछि हेर्नेछौँ। तर आज हामीले ओभरअलमा हामीले हेरौँ हो, आज हामीलाई सातवटा ठाउँमा चाहिँ आज हामीलाई बोलाउनु भएको रहेछ हो।
चाहिँ अनुग्रहमा बोलाउनु भयो, प्रभु येशू मसीहको सङ्गतिमा बोलाउनु भयो, महिमा र राज्यमा बोलाउनु भयो, अचम्मको ज्योतिभित्र बोलाउनु भयो, हो एउटै आशामा बोलाउनु भयो, एउटै शरीरमा बोलाउनु भयो, अनि अनन्त महिमामा बोलाउनु भयो। त्यही भएर हेर्नुहोस् त, हाम्रो बोलावट चाहिँ कस्तो प्रकारको बोलावट हो। यो स्वर्गीय बोलावट हो, यो उच्च बोलावट हो, यो पवित्र बोलावट हो। त्यही भएको कारणले गर्दा यो बोलावटलाई चाहिँ हामीले के गर्नु परेको छ त? एकदमै पक्का गर्नु परेको छ। यो बोलावटलाई हामीले पक्का गर्न सकेनौँ भने हाम्रो लागि चाहिँ के छ त? हाम्रो आउनेवाला दिनहरू चाहिँ कठिन छन् है, कठिन छन्। त्यही भएको कारणले गर्दा आज हामीले यो बोलावटलाई चाहिँ के गर्नु परेको छ? पक्का गर्नु परेको छ अनि विचार गर्नु परेको छ। विचार गर्यो भने मात्र के हुन्छ? पक्का हुन्छ। यदि हामीले विचार गरेनौँ भने यो पक्का हुन सक्दैन है। त्यही भएको कारणले हामीलाई बोलावटलाई चाहिँ विचार गरेर चाहिँ हामीले के गर्नुपर्छ त? पक्का गर्नुपर्छ। यसको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ तपाईँले मैले है। गरेर चाहिँ फेरि पनि त्यही दोस्रो पत्रुस 1:10 पढौँ अनि राखौँ ल।
यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस खाने छैनौ, किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ।
हेर्नुहोस् त, त्यही भएको कारणले गर्दा हामी कहिले यो कुराहरूमा चाहिँ हामीले चाहिँ लागिराख्यौँ भने हामीले कहिले पनि ठेस खानु पर्दैन। अनि र हामीलाई प्रभुले परमेश्वरले के गर्नुहुन्छ र त्यो दिनमा चाहिँ प्रशस्त मात्रामा चाहिँ के गर्नुहुन्छ त? त्यो ढोका खुला गरिदिनुहुन्छ परमेश्वर, त्यो के अरे स्वर्ग जाने ढोका है। त्यही भएर यसको लागि चाहिँ हामी के गरौँ त? हामी कोसिस गरौँ, मेहनत गरौँ, अनि प्रभुले के अरे आशिष दिनुहुनेछ है। ल, मैले 3 मिनट बढी लिएँ, मलाई माफ गर्नुहोला। सबैलाई फेरि पनि प्रेमी जय मसीह।